कुम्भ राशिको ग्रहको गोचर हेर्दा वर्षभरि रहने धनस्थानको शनिले धन हानि नोक्सानी वा नउठ्ने समस्याहरू देखिन सक्छन्। यो राशिलाई साढे साती शनि पनि रहेको हुनाले साढे साती शनिका फलहरू पनि देखिनेछन्। यस महिना यो राशिको शुक्र 15 गतेपछि अष्टम भावमा सर्दैछ। यसले भाग्यमा परिवर्तन गर्न सक्छ, तर परिवर्तन त्यति प्रभावशाली देखिँदैन। यो राशिको चतुर्थेश पनि यही शुक्र रहनाले घरायसी समस्या, मातालाई कष्ट वा जग्गा जमिन सम्बन्धी विवादहरू थपिन सक्नेछन्। यात्राहरूमा सावधान रहनुपर्छ। लामो दूरीका यात्राहरूमा चोटपटक लाग्ने वा पेटको समस्याले ग्रसित गराउन सक्ने देखिन्छ। पञ्चम भावको मालिक बुध 20 गतेसम्म त शुभ नै छ। पञ्चम भावमा नै रहने हुनाले विद्यार्थी वर्गमा सफलता नै दिलाउने देखिन्छ। त्यसपछि भने बुध कर्कटमा छैटौं भावमा जाँदा मेहनत धेरै गराउन सक्छ। कार्यक्षेत्र सामान्य नै रहनेछ। प्रेम सम्बन्धमा केही कमजोरीहरू देखिन सक्छन्। असमझदारीहरू बढ्नेछन्। विशेष गरेर यो राशिले श्रावणको 15 गतेपछि अलि बढी सजग रहनुपर्ने देखिन्छ। यो राशिलाई बारहरूमा सोमबार शुभ देखिन्छ भने अङ्कहरूमा 3 अङ्क शुभ अङ्क रहेको छ।